विकास र समृद्धिको एउटा पर्दा, अमरगढी अनलाइन टिभी।
सबैका लागि, सधैँका लागि।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FHI 360 सँगको सहकार्यमा इक्वल एक्सेस इन्टरनेसनलको प्रस्तुति साझा बोली रेडियो बहस।
नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई हार्दिक स्वागत छ। म लोकेन्द्र ओझा। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाबदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारिएको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो बहस डडेलधुरामा रहेको रेडियो अमरगढी 97.4 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, अछाम जिल्लामा रहेको जनप्रिय एफएम 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट पनि सुन्न सकिन्छ। जवाफदेहिताको राष्ट्रिय सवालमा नीति र कार्यान्वयनको समन्वय गर्ने साझा बोली रेडियो बहसको केन्द्रीय संस्करण इक्वल एक्सेस इन्टरनेसनलले काठमाडौँमा उत्पादन गर्छ। साझा बोलीका दुवै संस्करणहरू तपाईले हरेक हप्ता एकै समयमा सुन्न सक्नुहुन्छ। साझा बोली रेडियो बहसको यस सत्रको यो स्थानीय संस्करणको आज तेस्रो भाग हो। झन्डै 4 वर्ष अघिदेखि प्रसारण भइरहेको साझा बोली यस वर्ष रेडियो बहसका रूपमा उत्पादन तथा प्रसारण हुन लागेको हो। साझा बोली रेडियो बहसको आजको भागमा हामी कोरोना महामारीमा सम्बन्धित निकायको भूमिकाको विषयमा बहस गर्छौं। दोस्रो चरणमा फैलिएको कोरोना संक्रमणको दर कम हुन थालेको भन्दै जारी निषेधाज्ञा पनि खुकुलो बनाइएको छ। अन्य प्रदेशको तुलनामा सुदूरपश्चिम प्रदेशमा भारत जाने युवाहरूको कारणले पनि कोरोनाको उच्च जोखिम देखिन्छ। तर पछिल्लो समयमा संक्रमणको दर घटेको भन्दै बजारमा नागरिकहरूको चहल पहल पनि वात्तै बढेको देखिन्छ। परीक्षणको मात्रा घटेको पाइएको छ, तर सरकारले अहिले देशभर कोरोनाको खोपलाई तीव्रता दिएको छ, तर आम नागरिकसम्म कोरोनाको खोप पुग्न सकिरहेको छैन। अब यसका लागि सम्बन्धित निकायले के कसरी काम गर्छ त भन्ने विषयमा आम नागरिकको गुनासोको प्रतिनिधित्व गर्दै महिला अधिकार कर्मीका केही प्रश्नहरू र सम्बन्धित निकायको जवाफ आजको कार्यक्रम साझा बोली रेडियो बहसमा। आजको कार्यक्रममा कोरोना महामारीमा सम्बन्धित निकायको भूमिकाको सन्दर्भमा गम्भीरताका साथ केही प्रश्न, केही जिज्ञासाका साथ एउटा निर्णायक बहस गर्दैछौँ। एउटा संवादले समाज रूपान्तरण गर्न सक्छ र एउटा रेडियो टकसोले व्यक्तिको जीवनमा ठूलो उतार चढाव ल्याउन सक्ने सामर्थ्य राख्छ।
साझा बोली रेडियो बहस अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रमभित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाबदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र यहाँ प्रस्तुत भनाइले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन।
रेडियो कार्यक्रम साझा बोलीमा तपाईलाई फेरि स्वागत छ। कोरोना महामारीमा सम्बन्धित निकायको भूमिकाका विषयमा कुराकानीका लागि यतिखेर हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ स्वास्थ्य कार्यालय डडेलधुराका प्रमुख आशुतोष श्रेष्ठ, अमरगढी नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख गणेश विष्ट र नागरिक समाजको प्रतिनिधित्व गर्दै महिला अधिकार कर्मी निर्मला बोगटी। यहाँहरू सम्पूर्ण अतिथिज्यूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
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 अब हामी विषयमा प्रवेश गर्छौँ। आजको छलफल विशेष गरी कोरोना महामारीमा सम्बन्धित निकायको भूमिकाको विषयमा यतिखेर संवाद गर्नेछौँ। हामीले वर्तमान परिप्रेक्ष्यमा सरकारले गरेका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ र अहिले कोरोनाको महामारी दिन प्रतिदिन बढिरहँदाखेरि, अब दोस्रो भेरिएन्टको प्रभाव देखिरहँदाखेरि सम्बन्धित निकायहरूले, स्थानीय सरकारको स्वास्थ्य शाखाले वा जिल्ला स्वास्थ्य कार्यालयले के गर्दैछ र आम नागरिकको बुझाइ के छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ र आजको छलफलबाट एउटा निर्णायक छलफल गर्ने प्रयास हामी गर्नेछौँ। स्थानीय सरकारले वा सम्बन्धित स्वास्थ्य संस्थाले किन चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैन अथवा आम नागरिकहरू अझै सन्तुष्ट हुन सकिरहेका छैनन्, यी विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रमको शुभारम्भमा म महिला अधिकार कर्मी निर्मला बोगटीजी हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। जस्तो अहिले सम्बन्धित निकाय वा स्वास्थ्यसँग सम्बद्ध रहेका निकायहरूले कोरोना रोकथाम र व्यवस्थापन गरेको जुन प्रयास छ, यो प्रति कतिको सन्तुष्ट हुन सक्छन् आम नागरिकहरू?
अब उहाँहरूले गरेको प्रयास त उहाँहरूको तर्फबाट सकारात्मक नै छ होइन, तर जतिसम्म हुनुपर्ने हो, जनताहरू जतिसम्म उहाँहरूप्रति सन्तुष्ट हुनुपर्ने हो, त्यो अहिले आम जनसमुदायमा मैले देखेको छैन।
हजुर, नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखज्यू हुनुहुन्छ। अब जसरी यहाँहरूले स्थानीय सरकारको एउटा शाखा स्वास्थ्य शाखा संयोजकको रूपमा काम गरिरहनु भएको छ, कोरोना रोकथाम र व्यवस्थापनका लागि यहाँहरू असफल हुनुभएको हो?
अब त्यस्तो आम जनताले बुझ्ने भाषामा भन्दा हामीले असफल भन्ने चिज होइन। यो चाहिँ कुनै पनि सरकारहरूले आफ्नो कामहरू दायित्वहरू पुरा गर्छ नै। अब जहाँसम्म कामको कुरो छ, 24 घन्टा लागेर सेटिस्फ्याक्सन मान्छेलाई सन्तुष्टि केमा दिने र कुन आधारमा दिने भन्ने विषय मात्रै हो। अनि उहाँको सन्तुष्टिको लेभल के हो त्यो पत्ता लगाउनुपर्छ। अनि अर्को कुरा जो म्याडमले भन्नुभयो, अझ त्यति सन्तुष्ट छैन, सन्तुष्ट केमा छैन भनेर पहिला चाहिँ त्यो आइडेन्टिफाई नगरिकन अनि के केमा सन्तुष्टि छैन आइडेन्टिफाई नगरिकन हामी चाहिँ अगाडि बढ्न सक्छौँ। किनभने हामीले दिनुपर्ने सेवा सुविधाहरू सबै दिएका छौँ। राज्यले जति दिनुपर्ने हो, त्यो जति एफोर्ट गर्नुपर्ने हो, त्योभन्दा बढी एफोर्ट स्थानीय सरकारले गरेको छ। र अब उहाँहरूको आशा के हो पहिला त त्यो पत्ता लगाउनु पर्यो, आशा के हो त्यस पछाडि मात्रै हामी चाहिँ योमा हाम्रो सन्तुष्टि भएन भनेर उहाँ भनेपछि त्यसको जस्टिफाई हामी गर्छौँ।
हजुर, त्यसै गरी डडेलधुरा जिल्लामा रहेको स्वास्थ्य कार्यालयका प्रमुख आशुतोष श्रेष्ठजी हुनुहुन्छ। अब यहाँले यो कोरोनाको समयमा अनवरत रूपमा खटिनुभयो, काम गर्नुभयो र नियन्त्रण गर्ने प्रयास गर्नुभयो, तर नियन्त्रणभन्दा बाहिर गयो। समीक्षा गर्नु पर्दाखेरि तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ? कोरोना रोकथाम र व्यवस्थापनमा यहाँले गरेको प्रयास, नागरिकका गुनासालाई कसरी समीक्षा गर्नुहुन्छ?
खास भन्ने हो भने विश्वव्यापी रूपमा नै एउटा नयाँ भेरिएन्ट, कुनै पनि भाइरल डिजिजको नयाँ भेरिएन्ट आयो भने त्यसको एक किसिमको एउटा एपिडेमियोलोजिकल एउटा एसेसमेन्ट जो हुन्छ, नेचुरल हिस्ट्री अफ डिजिज भन्छौँ हामीले, त्यो नै एउटा त्यसलाई जबसम्म बुझिन्न तबसम्म कुनै पनि रोगलाई नियन्त्रण गर्न या त्यो रोगको चेन ब्रेक गर्न सक्ने अवस्था रहँदैन। कोरोना पनि हाम्रो लागि सन् 2019 को अन्तिम 2020 को सुरुवातमा आइसके पश्चात हामीहरूलाई एक डेढ वर्ष अहिलेसम्म पनि नेचुरल हिस्ट्री अफ डिजिज यही नै हो, यसको मेन रुट यहाँ गएर सकिन्छ र यो ठाउँबाट यसलाई रिभर्स गर्न सकिन्छ भन्ने अवस्थामा अहिले संसारको कुनै पनि देश पुगिसकेको अवस्था छैन। आफ्नो क्षमताले भन्दा बढी र सक्ने जति बढी काम चाहिँ गरेर यसलाई नियन्त्रण र एउटा भयावह रूप हुनबाट रोकेको अवस्था चाहिँ हो नै।
हजुर, जस्तो यहाँले भयावह अवस्थाबाट रोकेको हो भन्ने कुरा गर्नुभयो, तर डडेलधुरा जिल्लामै चाहिँ औषधि नपाएर, अक्सिजन नपाएर ज्यान गुमाउनेको सङ्ख्या यहाँले देखिसक्नुभयो, दिन प्रतिदिन उहाँहरूले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था रह्यो।
यो जुन समस्याहरू आए त्यो समस्यालाई क्रमागत रूपमा सल्युसन गर्ने कुरा पनि समस्यापछि नै हामीहरू सिक्दै गयौँ, जुनसुकै ठाउँमा पनि जुनसुकै देशमा पनि। त्यसले गर्दाखेरि यो प्रब्लमहरू आएको हो। पहिला चाहिँ अब अक्सिजनकै कुरा गर्दाखेरि योभन्दा अघिल्लो भेरिएन्टको कोरोनामा अक्सिजन चाहिएको अवस्था थिएन र सेकेन्ड भेरिएन्ट जो P3 variant आयो, P3 variant आउँदाखेरि मात्रै हामीहरूलाई अक्सिजनको आवश्यकता पर्छ भन्ने भयो। अब हिजो अक्सिजनको आवश्यकता परेको थिएन, आज परिरहेछ। अब भोलि अर्को भेरिएन्ट आउला, डेल्टा भेरिएन्टको कुरा भइरहेछ, त्यसमा चाहिँ अनि अर्को चाहिँ एउटा अपर्चुनिस्टिक इन्फेक्सनहरू, फङ्गल इन्फेक्सनका कुराहरू भइरहेछ। त्यति बेला चाहिँ यी अक्सिजनले पनि नचाहिने र अर्को चाहिँ चाहिने अवस्था आउन सक्छ, जसले गर्दाखेरि यो जति भेरिएसनहरू भइरहेछ डिजिजमा, म्युटेसनहरू आइरहेछ, त्यति नै हामीहरूको लागि पनि समग्र यो विश्वभरिको स्वास्थ्य सिस्टमको लागि सिकाइ पनि भइरहेछ र त्यही अनुसार आफ्नो स्ट्रक्चरल चेन्ज पनि हामीहरूले गरिराख्नु परेको अवस्था छ।
हजुर, त्यसै गरी महिला अधिकारकर्मी निर्मला बोगटीजी हुनुहुन्छ। जस्तो सम्बन्धित संस्थाले अथवा नगरपालिकाको स्वास्थ्य शाखा होला अथवा स्वास्थ्य कार्यालय होला, स्वास्थ्यसँग सम्बद्ध निकायले चाहिँ के के कुरामा ध्यान दिनु पर्थ्यो यसको पूर्व तयारीको समयमा?
अब यो पूर्व तयारी गर्ने सम्बन्धमा पहिला त जनताहरूलाई सबैभन्दा अवेरनेसको कमी भयो। उहाँहरूले जुन अहिले इन्फ्रास्ट्रक्चरमा जो बजेट छुट्याउनु भएको छ, निर्माणका लागि जो बजेट छुट्याउनु भएको छ, त्यो बजेट कोरोनाको क्षेत्रमा छुट्याइदिएको भए र जनतालाई चाहिँ त्यतातिर अलिकति अवेरनेस गरिदिएको भए त्यो एउटा सकारात्मक पक्ष पनि हुन्थ्यो। र अर्को कुरा, हाम्रो अहिले जति पनि इन्डियाबाट मान्छेहरू आइरहेछन्, पहिला त उहाँहरूले एउटा क्वारेन्टाइनको व्यवस्था पनि बनाउनु भएको थियो होइन, निःशुल्क चेक जाँचको अवस्था पनि गराइराख्नु भएको थियो र घरमा गएपछि पनि घर परिवार पनि सुरक्षित त्यस्तो पनि थियो होइन।
पहिलो प्रयास त एकदमै राम्रो भएको हो, त्यसलाई राम्रो मान्नुपर्छ, हामीले सकारात्मक मान्नुपर्छ। तर यो दोस्रो चोटिको जो कोरोना आयो त्यसपछि एकदमै बाउडरबाट नै मान्छेहरू चाहिँ खुला आउने र आएको मान्छेले चाहिँ घर परिवारमा गएर छोराछोरी, श्रीमती, आमा बुवा जसो दीर्घरोगी बिरामीहरू घरमा हुन्छन्, तिनीहरूलाई चाहिँ आफूबाट पनि उनीहरूलाई सङ्क्रमण भयो। सङ्क्रमण भइसकेपछि अब गाउँमा हाम्रो सहर बजारमा त अलिकति सेफ बस्नुपर्छ, दूरी कायम गर्नुपर्छ, सुरक्षाका सामग्रीहरू अपनाउनुपर्छ भन्ने हुन्छ, तर गाउँमा त त्यस्तो हुँदैन। अब इन्डियाबाट मान्छे आइसकेपछि आज फलानु दाइ आयो, यो आयो, त्यो आयो, काका आयो, मल्लो घरको तल्लो घरको भन्दा भन्दै एक आपसमा गाउँभरि त्यो एउटा नराम्रो तरिकाले फैलियो।
त्यसै गरी अमरगढी नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख गणेश विष्टजी हुनुहुन्छ। तपाईँ त्यो कोरोना महामारीमा विभिन्न क्षेत्रमा जाने क्रममा तपाईँ पनि सङ्क्रमित हुनुभयो र धेरै नागरिकहरू सङ्क्रमित भए र उहाँले भने जस्तो स्थानीय सरकारसँग त आफ्नै कार्यपालिका छ, उसले तत्कालै निर्णय गरेर धेरै कुराहरू संशोधन गर्ने अधिकार पनि छ। तपाईँ स्वास्थ्य शाखा प्रमुख भइसकेपछि तपाईँको त्यहाँ प्रत्यक्ष संलग्नता पनि हुन्छ, सुझाव पनि लियो होला। किन हामीले त्यो लेभलले अलिकति जनचेतनाको पाटोलाई सशक्त बनाउन सकिराखेका छैनौँ?
जनचेतना नभएको चाहिँ होइन, सम्पूर्ण मान्छेहरू अवेर छन्, सम्पूर्ण मान्छेलाई थाहा छ यो विषयहरू कति गम्भीर छ भन्ने कुरा पनि थाहा छ। चेतनाको विषय होइन कि यो नेग्लिजेन्सीको विषय हो। उनीहरूले चाहिँ इन्डियाबाट आएर हामीले क्वारेन्टाइनमा राखेका थियौँ, धेरै मतलब एभिडेन्स त्यस्ता छन्। क्वारेन्टाइनमा राख्यौँ, केही मान्छेहरूलाई आइसोलेसन फर्स्ट चाहिँ हाम्रो ट्रायलमा आइसोलेसनमा पनि राख्दाखेरि अथवा क्वारेन्टाइनमा पनि राख्दाखेरि राति घर गएर आफ्नो परिवारसँग भेटेर बस्ने, क्वारेन्टाइनमा बसेको छ राति चाहिँ भागेर जाने, यस्तो परिस्थिति पनि सिर्जना भयो। त्यो भनेको नेग्लिजेन्सी हो। उनीहरूलाई चाहिँ हामीले गर्न खोजेको गर्दा गर्दै पनि हामीले एकदम चाहिँ नै उनीहरूलाई राख्न खोजेको पनि उनीहरू आफू चाहिँ सचेतन छन्, आफूलाई अलिकति हतार, उनीहरूलाई अलि परिवारसँग भेट्नुपर्ने, श्रीमतीसँग भेट्नुपर्ने, अनि चाँडोभन्दा चाँडो चाहिँ एसिमिलेसन, उनीहरू अन्तर्घुलन हुनुपर्ने, अनि कति चाँडो घरमा जाउँ भन्ने जस्तो हुने। त्यसले गर्दाखेरि यो डिजिजको बर्डन चाहिँ अलिकति बढेको हो।
पहिलो चरणमा जुन भारतबाट विदेशबाट आएकाहरूलाई एउटा होल्डिङ सेन्टरमा राखेर अथवा उनीहरूको परीक्षण गराएर घर पठाउने काम गरिएको थियो, तर पछिल्लो समयमा त स्थानीय सरकार, तपाईँ जस्ता सम्बद्ध निकायहरूले त लापरवाही गरेको देखियो नि।
होइन, लापरवाही होइन, तपाईँले जुन भनिराख्नु भएको छ त्यो लापरवाही कतै हुँदै होइन। हामीसँग तपाईँ हाम्रो स्ट्रक्चर पहिला चाहिँ हाम्रो अर्गानोग्राम हेर्नुहोस्, हामी प्रत्येक वडामा स्वास्थ्य संस्था छ, प्रत्येक वडामा दुई दुईजना हेल्थ वर्कर छ, प्रत्येक गाउँटोलमा एफसिएचबीदेखि लिएर सम्पूर्ण स्वास्थ्यको संरचना हाम्रो घर र गाउँसम्म पुगिरहेछ। ती स्वास्थ्यकर्मी अहिले एक्जिस्टिङ हामीसँग 32 जना चाहिँ हेल्थ वर्कर छ, 32 जना कम्युनिटी लेभलमा परिचालन भएको छ। जुन ठाउँमा पोजिटिभ छ त्यो ठाउँमा पोजिटिभ भएको विदिन 1 घन्टा 2 घन्टाभित्र हाम्रो हेल्थ वर्कर पुग्छ। यस्तो चाहिँ संरचनाको विषयमा छैन अथवा चाहिँ हाम्रो म्यान पावर पुगेन, टेक्नोलोजी पुगेन भन्ने चिज चाहिँ होइन। कुरा के हो भने जतिसम्म मान्छेले स्वास्थ्य कार्यालय र स्थानीय सरकारले जति गर्नुपर्ने गरिरहेछ त्यो उसले गर्छ नै। र जस्तो पोजिटिभ
तर यहाँले गरिरहेछौँ भनिरहँदाखेरि गरेको प्रतिफल देखिएन नि। जस्तो भारतबाट अथवा सङ्क्रमण भएका मुलुकबाट क्षेत्रबाट अन्य क्षेत्रमा जाँदाखेरि उनीहरूको स्वाब सङ्कलन गर्नुपर्ने, परीक्षण गर्नुपर्ने, राख्नुपर्ने, क्वारेन्टाइनमा राख्नुपर्ने, यो कुराहरूको लागि त यहाँहरूले जुन गर्न सक्नु भएको छैन, यसमा त यो स्वीकार गर्नुपर्ने स्थिति देखियो नि, यहाँहरूले नसकेको।
प्रतिफल त कुनै कुराहरू स्वीकार गर्न सकिएला। तपाईँ इन्डियाको डेटा हेर्नुहोस्, नेपालको डेटा हेर्नुहोस्, हामीले हाम्रो लेभलबाट होइन, हामीले होइन जनसङ्ख्या अहिले कति पर्सेन्ट, 473 जना मेरो चाहिँ अहिले पोजिटिभ हो, जसमध्येमा अहिले एक्जिस्टिङ 9 जना छ, एक्जिस्टिङ 9 जना छ र मरेको चाहिँ अमरगढी नगरपालिकाको कुरा गर्नुहुन्छ भने 3 जना मात्रै हो।
तर त्यहाँको जनसङ्ख्या र यहाँको जनसङ्ख्या हेर्ने हो भने त नेपालमा पनि त ठुलो सङ्ख्यामा मृत्यु भएको छ नि।
यो डेटा हेर्दाखेरि यसले तपाईँलाई के इन्डिकेट गर्छ भने यो डिजिजको बर्डन चाहिँ बढेको होला, तर जति सिभियरिटीको केसहरू हामीले ह्यान्डल गरेका छौँ त्यो केसमा त हामी सफल भएका हौँ।
त्यसै गरी आशुतोष श्रेष्ठजी हुनुहुन्छ, जुन विदेशबाट भारतबाट सङ्क्रमण भएका मुलुकबाट नेपालमा आएका युवाहरूलाई सीमावर्ती क्षेत्रमा नाकाहरूमा पूर्ण रूपमा होल्डिङ सेन्टरमा नराखेर स्थानीय सरकार अथवा प्रदेशको सरकारले अथवा सङ्घ सरकारले कुनै सेन्सर नगरी निर्बाध रूपमा घर पठाउनु त कमजोरी हो नि, स्वीकार्नुहुन्छ?
अब यो सीमा नाका नभएको जिल्ला भएकोले यो सम्बन्धी मैले चाहिँ बोलेन। अब तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले होल्डिङ सेन्टरहरू अब यसमा नेग्लिजेन्सकै कुरा हुन्छ, नेग्लिजेन्स भयो। अब P3 variant first variant यहाँ आउँदाखेरि उक्त व्यक्तिलाई 5 दिनसम्म खोज्नको लागि हामीले मोबाइल ट्र्याक गर्नुपर्ने अवस्था आयो। घर टिपाइएको छ, उहाँ एन्टिजेन टेस्ट गरिएको छ, त्यहाँबाट पठाइयो, पठाएपछि घर उसको जोगबुढा हो भन्ने त्यो मान्छे सम्बन्धित व्यक्तिको भन्ने भयो, मान्छे जोगबुढामा भेटिएनन्। 5 दिनसम्म पनि मान्छे नभेटिएपछि अन्त्यमा प्रहरीबाट मोबाइल ट्र्याक गर्दाखेरि अझै मेरोमा भेटिनुभयो सम्बन्धित व्यक्ति। भनेपछि त्यो व्यक्तिले नै जब ठग्न खोज्छ, कुनै कुराको गलत इन्फर्मेसन दिन्छ, त्यसपछि संयन्त्रले त्यसलाई खोज्न सक्दैन। यी कुराहरू अप्ठ्यारा छन्। अब जहाँसम्म हजुरले यो होल्डिङ सेन्टरको कुरा गर्नुभयो, अब त्यसमा चाहिँ अब यो यहाँ चाहिँ हामीहरूको प्रत्यक्ष नाका नभएकोले अब त्यसबारेमा मैले बोलेन सर।
होइन, त्यो आवश्यकता त छ नि, किनकि यो सुदूरपश्चिम प्रदेशका चारवटा जिल्लाबाट कार्यक्रम प्रसारण भइरहेको छ। हाम्रो प्रसारण भएका क्षेत्रभित्र त खुल्ला सीमा पनि छ, डडेलधुरा जिल्लामा पनि छ। आवश्यकता हो कि होइन?
होल्डिङ सेन्टर बनाए राम्रो, एक ठाउँमा प्रदेशको होल्डिङ सेन्टर या जुन प्रमुख नाकाहरू हुन् ती ठाउँमा होल्ड गरेर नेगेटिभ बनाएर पठाइदियो भने सङ्क्रमणको चेन रोक्न सकिन्छ।
डडेलधुराको कुरा गर्ने हो भने तपाईँ एउटा स्वास्थ्य शाखाको प्रमुख भनेको तपाईँ आधिकारिक व्यक्ति नै हो, तर तपाईँ डिसिसिएमसीको मिटिङमा पनि चाहिँ जिल्ला क्राइसिस म्यानेजमेन्टको टिममा पनि तपाईँ हुनुहुन्छ र त्यहाँ स्थानीय सरकारका प्रमुखहरू पनि छन्। किन यहाँहरूले चाहिँ त्यस्तो खालको सुझाव दिनु भएन?
अब यो विषयमा डिसिसिएमसीबाट धेरै पटक निर्णयहरू गरेर डिसिसिएमसी जिल्ला विपद व्यवस्थापन समितिबाट गरेर प्रदेश तथा सङ्घ सरकारलाई धेरै पटक परिपत्र गरिएका छन् सर।
त्यसै गरी अब महिला अधिकार कर्मीतिर लाग्छु म। महिला अधिकार निर्मला बोगटीजी हुनुहुन्छ। जुन दोस्रो चरणमा आएका युवाहरू भए ती युवाहरूलाई सीमावर्ती क्षेत्र अथवा जिल्लामा पनि स्थानीय सरकारले पनि जुन घर घरमा पठाएको छ, यसलाई राम्रो पक्ष मान्नुहुन्छ कि नराम्रो पक्ष मान्नुहुन्छ कि सकारात्मक मान्नुहुन्छ? कसरी विश्लेषण गर्नुभयो यो जुन दोस्रो चरणमा चाहिँ एकदम ठुलो सङ्ख्यामा सङ्क्रमण बढ्नुको पछाडि के कारण हो?
अब यो चाहिँ जो अहिले चेक जाँच नै नगरिकन उहाँलाई होल्डिङ सेन्टरमा नराखिकन नै जो खुला रूपमा उहाँहरू घर जानुभयो, एकदमै नकारात्मक पक्ष हो। यसले गर्दाखेरि अहिले हाम्रो यो दोस्रो चरणको यो कोरोना महामारी फैलिनमा पनि हात छ। त्यसैले पहिलो प्रथम त स्थानीय निकायहरूले, प्रदेशहरूले, जिल्लाले आफ्नो सम्बन्धित निकायमा, सरोकार निकायमा कुरा आवाज उठाउनु पर्थ्यो र स्थानीय सरकारले पनि यसबारेमा ध्यान दिनु पर्थ्यो। यो एकदमै दुर्घटना निम्त्याउने कुरा नै हो। थाहा त उहाँहरूको भनाइअनुसार थाहा छ र पनि नेग्लिजेन्सी भयो भन्ने छ। यो एउटा कुरा के छ भने म कोरोना पोजिटिभ छु हैन, त्यो मान्छेलाई थाहा छ, तर उसले चाहिँ चेक जाँच गर्न मनाही गरिरहेछ। त्यो कारण उसले बुझेर होइन, उसले यदि ऊ जानकार थियो, ऊ बुझ्ने थियो, उसले सबैलाई भन्थ्यो, ऊ आफू पनि सुरक्षित हुन्थ्यो र परिवारका सदस्यहरूलाई सुरक्षित राख्थ्यो अनि गाउँका मान्छेहरूलाई भन्थ्यो। तर यहाँ के हो भने अवेरनेसको कमी नै हो। उहाँहरूले यो क्षेत्रमा एकदमै नेग्लिजेन्सी गरेकै हो।
अब यो दोस्रो चरणको पनि बढ्दैछ र तेस्रो हुँदै 6-7वटा चाहिँ यसका चाहिँ सिम्टमहरू देखिने क्रम छ भनेर विज्ञले भनिरहँदाखेरि अझै पनि भारतबाट विदेशबाट नेपालमा भित्रिन्छन्। यो महामारी हुने बित्तिकै अझै युवाहरू गाउँतिर फर्किन्छन् अथवा घरतिर फर्किन्छन्। यस्तो अवस्थामा एउटा होल्डिङ सेन्टर राख्नु आवश्यक हो कि होइन? अन्तमा यो विषयमा अलिकति कन्क्लुजनमा।
होल्डिङ सेन्टर एकदमै राख्न आवश्यक हो र उहाँहरूले पनि आफ्नो सम्बन्धित सरोकार निकायहरूसँग पनि छलफल गरेर यो बारेमा सोच्नुपर्छ र तुरुन्तै यो होल्डिङ सेन्टरको व्यवस्थापन पनि गर्नुपर्छ।
अब अहिले कोरोना पूर्ण रूपमा चाहिँ कन्ट्रोलमा आइसकेको छैन, भोलि यो अझै बुस्ट हुन सक्ने अवस्था पनि छ, विभिन्न क्षेत्रमा फैलिन सक्ने स्थिति छ। यस्तो अवस्थामा अझै हामीले यसलाई व्यवस्थापन गर्नका लागि के के कुरामा चाहिँ ध्यान दिनु जरुरी यहाँले ठान्नुहुन्छ?
स्थानीय सरकारले र यो प्रदेश सरकारले अथवा सङ्घ सरकारले कामै गरेन भन्ने टाइपको जो क्वेसन सोधिराख्नु भएको छ, ठिक छ, त्यो काम गरेन ल मानौँ, मानि काम गरेन अनि लकडाउन भएको छ, सबै कुरा भएको छ। तपाईँले एउटा अर्को एङ्गलबाट हेर्न सक्नुहुन्छ कि हुँदैन कि भोलि भोकमारी भएर चाहिँ मान्छेहरू मर्छन् कि मर्दैनन्? एक त्यतातिर पनि हाम्रो ध्यान छ कि छैन? एक मान्छेले लकडाउन खोल्न सकेन, काम गर्न सकेन, इकोनोमीसँग जोड्न सकेन भने त्यो मान्छे मर्छ, त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को कुरा, भोकमारीका कारणले कति बच्चाहरू कुपोषित हुन्छन्, कति आमाले चाहिँ गर्भका कारणले ज्यान जान सक्छ भन्ने कुरा त्यतातिर हामीले ध्यान दिनुपर्छ कि पर्दैन? यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यसैले कुनै पनि विषयवस्तुको सिङ्गल वेबाट हेर्नुहुन्छ भने त्यो चाहिँ वान वे हुनसक्छ, त्यसलाई चाहिँ मल्टिपल वेबाट हामीले हेर्नुपर्छ। मल्टिपल वेबाट हेर्दाखेरि ठिक छ, कोरोना नियन्त्रण गर्नु हाम्रो पहिलो प्राथमिकता हो, जसका लागि सरकारले चाहिँ 2-3 वटा चाहिँ कामहरू गरिसक्यो, 2-3 महिना चाहिँ हामी लकडाउन गरिसक्यौँ। तर लकडाउनकै कारणले गर्दाखेरि मात्रै कोरोना नियन्त्रण भयो भने भोलि भोकमारी हुनसक्छ, भोलि जनताको जनजीविकासँग सरोकार राख्नुपर्छ, समाजवादी व्यवस्था लागू गर्नु छ, समाजका बच्चादेखि बुढासम्मलाई जोड्नु छ। यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ पर्दैन? होल्डिङ सेन्टर आवश्यक हो, त्यसमा चाहिँ होइन भनेको छैन, एक ठाउँमा राख्नु अनिवार्यता हो। त अनि एक ठाउँमा हामीले कति दिनसम्म होल्ड गरेर राख्छौँ, त्यो कति मान्छेहरूलाई होल्ड गरेर राख्छौँ, अनि ती मान्छेहरूको चाहिँ नि लालन पालनमा कति राज्यको पैसा खर्च हुन्छ, अनि ती मान्छेहरूलाई उत्पादनसँग जोड्न सकिन्छ कि सकिँदैन? यी कुराहरू हामीले चाहिँ नि विश्लेषण नगरिकन भोलि गयो भने त हाम्रो देश त कङ्गाल हुन्छ। त्यस कारणले गर्दा हरेक चिजलाई हरेक एङ्गलबाट र हरेक चाहिँ वेबाट हेर्नुपर्ने जरुरी हुन्छ अहिलेको देखेको विषय। अनि अर्को कुरा, तपाईँहरूले यता मात्रै कोरोना मात्रै फोकस गर्नुभयो, हामीले गरेका हाम्रो चाहिँ जस्तो मल्टी सेक्टरका प्रोग्रामहरू कति छन्, हामीसँग चाहिँ खोपका प्रोग्राम छन्, अरू अरू खोप छन्। कोरोना खोपमा मात्रै ध्यान दियौँ त्यो खोप आउला, फेरि कोरोना खोपमा मात्रै ध्यान दियौँ भने अरू 6-7वटा खोपहरू बेन्ड गऱ्यौँ भने टिबी कस्तो हुन्छ अनि मिजल्स दादुरा कस्तो हुन्छ, ती कुरा त्यसलाई चाहिँ साइमल्टेनियसली लैजानुपर्छ, सँगसँगै लैजानुपर्छ।
हुन्छ, हामी यो विषयमा आउँछौँ। यतिखेर सुदूरपश्चिम प्रदेशका चारवटा रेडियो स्टेसनबाट रेडियो कार्यक्रम साझा बोली धेरै श्रोताहरूले सुनिरहनु भएको छ र पारस्परिक जवाबदेहिता प्रवर्धनका लागि साझा बोली रेडियो बहस यतिखेर सुन्दै हुनुहुन्छ। र हामी कोरोना महामारीको समयमा सम्बन्धित निकायको चाहिँ भूमिका के छ र किन चाहिँ अझै सशक्त बनाउन सकिएको छैन भन्ने विषयमा हामी यतिखेर संवाद गर्दैछौँ। हाम्रो स्टुडियोमा कुराकानीको क्रममा हुनुहुन्छ स्वास्थ्य कार्यालय डडेलधुराका प्रमुख आशुतोष श्रेष्ठज्यू, त्यसै गरी अमरगढी नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख गणेश विष्टज्यू र त्यसै गरी महिला अधिकार कर्मी निर्मला बोगटीज्यूसँग हामी कुराकानी गर्दैछौँ। र यो संवादबाट हामी एउटा के निष्कर्षमा पुगेका छौँ भने अब भारतबाट विदेशबाट सङ्क्रमण भएका मुलुकबाट नेपालमा आउँदाखेरि आगामी दिनमा हामीले अनिवार्य रूपमा एउटा होल्डिङ सेन्टर बनाउन सक्ने हो भने त्यसले केही हदसम्म भए पनि कोरोना रोकथाम गर्न सकिन्छ भन्नेमा हामी सहमत बनिसकेका छौँ अथवा भइसकेका छौँ। अब लाग्छौँ कोरोनाको खोप अथवा अहिले सरकारले एउटा अभियानको रूपमा सञ्चालन गरिरहेको छ, कोरोनाको खोप प्रत्येक नागरिकसम्म पुर्याउने पहल गरिरहेको छ र पहिलो फ्रन्ट लाइनमा खटिएका केही स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मीहरूले यो खोप लगाइसकेका छन्। स्वास्थ्य कार्यालयका प्रमुखज्यू हुनुहुन्छ। अब जुन यो खोप छ, खोप यहाँले लगाउने क्रमलाई तीव्रता दिइरहनु भएको छ, तर विश्वसनीयता छैन अथवा किन लगाउने, लगाएका मान्छेहरू पनि कोरोना पोजिटिभ भएर ज्यान गुमायो भन्ने छ, यसको विश्वसनीयताको प्रश्न उठ्न लागेको हो।
यसमा कुनै प्रश्न नै छैन, यो अति नै विश्वसनीय छ। अब यसको एउटा साधारण मैले एउटा उदाहरण मात्रै दिएँ सबै श्रोताहरूलाई। कोरोनाको प्रथम चरण, प्रथम लहर आउँदाखेरि त्यति बेला कोरोना सम्बन्धी खोप लगाउने स्वास्थ्यकर्मीहरू मात्रै थिए। प्रथम डोज खोप लगाएका स्वास्थ्यकर्मीहरू र केही केहीले मात्रै दोस्रो डोज लगाउन पाए। त्यसपछि कोरोनाको दोस्रो लहर सुरु भयो। कोरोनाको दोस्रो लहर सुरुसँगै सबैभन्दा बढी यो आगोको भुङ्ग्रोमा भनौँ स्वास्थ्यकर्मीहरू नै फ्रन्ट लाइनमा बसेर कोरोना सङ्क्रमितको हेरचाह, उपचार लगायत अन्य कामहरूमा हामी सबैजना लाग्यौँ। यो अवस्थामा अहिलेको दर हेर्ने हो भने कोरोना सङ्क्रमणको दर खोप लगाएका स्वास्थ्यकर्मीहरूमा कति छ र सङ्क्रमण भइसकेकामा पनि जटिलता कति प्रतिशत छ, यसले नै कोरोनाको खोप कति प्रभावकारी छ भन्ने कुरा प्रष्ट रूपमा देशभरि नै बताएको अवस्था छ।
तर आम नागरिकले लाउन मानिराखेका छैनन्। कतिपयले त यो यसको आधिकारिकता नै छैन, कतिपय स्वास्थ्यकर्मीले पनि भन्न थालेका छन् कि यो अहिले प्र्याक्टिकल हो, यसले आधिकारिकता हुन्छ कि हुँदैन भन्ने पनि सुनिन्छ।
प्रथम चरणमा आउँदाखेरि मैले मान्छु हजुरको कुरा, तर यो कुरालाई मैले एकदम असहमत भएँ। यो कुरामा चाहिँ अहिले चाहिँ खोप कहाँ पाइन्छ र कसरी लगाउने भन्ने कुरा चाहिँ अहिले आम नागरिकको हकमा, डडेलधुरा जिल्लाको हकमा चाहिँ हामीहरूलाई खोप व्यवस्थापन नै हम्मे हम्मेको प्रथम एकदम हम्मे हम्मे र अप्ठ्यारो चिज सबैले भनिरहेछन् लगाइदिनुहोस्। अब लगाउनको लागि माथिबाट मापदण्ड तोकिएको छ, एकदमै निश्चित सङ्ख्यामा खोप आएको छ, उमेर समूह तोकिएका छन्, फ्रन्टलाइनमा खटिने व्यक्तिहरू तोकिएका छन्, जसले गर्दा उल्टै अहिले चाहिँ हामीहरूलाई गाह्रो भइरहेछ कसलाई दिने कसलाई नदिने भन्ने कुराले। त्यसले गर्दा खोपको माग अत्याधिक नै छ।
अब यसको परिपूर्तिका लागि अथवा मागको आपूर्ति व्यवस्थापन गर्नका लागि सङ्घीय सरकारले अथवा यहाँको नेतृत्वको टिमले यसको माग गर्नका लागि चाहिँ के गरिरहनु भएको छ तपाईँहरूले?
यो राष्ट्रिय कार्यक्रम भएकोले यो कार्यक्रम कुनै एउटा जिल्ला, पालिका, वडा, प्रदेशले मात्रै भनेर या गरेर हुने काम होइन। राष्ट्रिय रूपमा आएको कार्यक्रम र यो राष्ट्रिय महत्त्वको खोप P1 priority कार्यक्रम भएकोले आएको खोप चाहिँ समानताको आधारमा र समताको आधारमा नेपाल सरकारले सम्पूर्ण गाउँ बस्ती टोल र हरेक नागरिकको पहुँच जो चाहिँ एलिजिबल छ, जसलाई मापदण्डमा राखिएको छ, त्यहाँसम्म पुर्याउने काम गरेको छ।
अब त्यसै गरी म महिला अधिकार कर्मी निर्मला बोगटीजी हुनुहुन्छ। अब महिला अधिकार कर्मीहरू पनि यो अभियानमा छन्, सबै क्षेत्रमा कोरोनाको सङ्क्रमण छ तर अहिले खोप लगाउन पाइरहेका छैनन् उहाँहरूले। धेरै नागरिकहरू महिलाहरू छन्, पछाडि परेको वर्ग छ, सबैलाई ज्यान प्यारो छ। खोपको जुन सरकारले अहिले ल्याएको अवधारणा छ यो प्रति यहाँको टिप्पणी के छ?
अहिले अब यो राष्ट्रिय कार्यक्रम भएको हुनाले अब स्वास्थ्य क्षेत्रमा जो काम गरिरहनुभएका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, होइन, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, अब उहाँहरूलाई खोप दिने भनेर जो आइसकेपछि उहाँहरूले अब सम्बन्धित निकायले एकदमै इमान्दारितापूर्वक न्यायोचित ढङ्गले खोप वितरण गरिराख्नु भएको छ, यसमा हाम्रो पनि दुई मत छैन।
जस्तो सरकारले खोपको पर्याप्तता दिन सकिरहेका छैन तर भौतिक क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा निकै ठुलो बजेट खर्च भएको छ। कोरोनामा यो सरकारको आएको बजेटमा पनि कोरोनालाई उच्च प्राथमिकता दिएको छ तर सफ्ट टाइपको कार्यक्रमलाई चाहिँ बढी प्राथमिकता दिएको छ, प्रत्यक्ष आवश्यकता अनुसारको भएन कि भन्ने हो?
हो, एकदमै हो है। प्रत्यक्ष आवश्यकता अनुसार त्यो भएन, त्यसलाई चाहिँ अलि बढाउनुपर्छ। र अब अहिले हेर्ने हो भने हाम्रो शिक्षकहरूले खोप पाइराख्नु भएको छैन, अधिकारकर्मीहरूले खोप पाइराख्नु भएको छैन। अनि तपाईँको बालबालिकाहरू विद्यालयमा विद्यालय नै बन्द गर्नुपर्ने स्थिति आइराखेको छ।
यसै क्रममा अमरगढी नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखजी हुनुहुन्छ। नगरपालिकाभित्रका नागरिकहरू अथवा कोरोनाबाट बच्नका लागि 1, 2, 3 मा अहिले के प्रयास गरिराखेका छ?
कोरोनाबाट बच्नलाई दुई तिनवटा कुराहरू, सबभन्दा पहिला त खोपै हो, किनभने हामीले कोभिसिल्ड फर्स्ट डोज लगाएका साथीहरूलाई दोस्रो डोज लगाउनु पनि सकिरहेको छैनौँ र कोभिसिल्ड जो इन्डियालाई हामीले पैसा पनि पठाइसक्यौँ तर उहाँबाट खोप आइसकेको छैन। अब एस्ट्राजेनेका खोपहरू आउन सक्छ भन्ने छ, दोस्रो मात्रा त्यो लाउन सक्छ भन्ने।
अब यो विषयमा जस्तो कोरोनाको खोपको विषयमा हामी संवाद गरिरहेका छौँ। कोरोनाको खोप विश्वसनीय छ, प्रत्येकले लगाउनुपर्छ भन्नेमा हामी सहमत बन्नै पर्छ, किनकि अहिले राज्यले अथवा WHOले पनि यसलाई विश्वभर लगाइरहेको सन्दर्भमा कतिपयको विश्वास छैन भन्ने कुरा आइरहँदाखेरि यसको आवश्यकता चाहिँ हो।
स्वास्थ्य कर्मीले भन्नुभन्दा पत्रकारले विश्वसनीय भनिसकेपछि अब आम नागरिकले बुझ्ने भाषा हो, यो विश्वसनीय छ, सबै श्रोताहरूलाई विश्वसनीय छ भनेर तपाईँ मार्फत पनि भन्न चाहन्छु।
यतिन्जेल हाम्रो यो छलफलको एउटा निचोडमा फेरि हामीले पुग्नुपर्ने हुन्छ र अब यो निचोड भनेको चाहिँ प्रत्येक नागरिकले अनिवार्य रूपमा खोप लगाउनुपर्छ, यसको विश्वसनीयता छ र यो हरेक नागरिकसम्म पुर्याउनका लागि सरकारले प्रयास गरिरहेको छ भन्ने विषयमा पनि हामी एउटा खालको सहमत भइसकेका छौँ।
विपत्ति बाजा बजाएर आउँदैन।
गर्मीमा आगलागी डढेलो, वर्षामा बाढी पहिरो, भूकम्प, कोरोना र अरू पनि।
साँच्ची विपदबाट तपाईँ हाम्रो गाउँघर कति सुरक्षित छ?
तपाईको पालिकाले विपद पूर्व तयारी के कति गरेको छ? विपद आइहालेमा उद्धार र प्रतिकार्यको लागि तपाईको समुदाय तयार छ त?
विपद बारेमा तपाईँका यस्तै प्रश्न, प्रतिक्रिया, टिप्पणी वा गुनासा छन् भने हामीसँग बाँड्नुहोस्। छलफल गरौँ, समस्याको हल खोजौँ, प्रश्नको जवाफ मागौँ।
तपाईले हामीलाई पैसा नलाग्ने नम्बरमा फोन गरेर आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029 मा फोन गर्न सक्नुहुन्छ। एनटीसी प्रयोग गर्नुहुन्छ भने 1660 01 00459 मा फोन गर्न सक्नुहुन्छ अथवा bolisajha@gmail.com bolisajha@gmail.com मा इमेल गरेर वा मेरो रिपोर्ट र साझा बोलीको फेसबुक, युट्युब, ट्विटर, टिकटक पोस्टहरूमा सेयर, लाइक वा कमेन्ट गरेर पनि आफ्ना कुराहरू भन्न सक्नुहुन्छ।
पारस्परिक जवाफदेहिताका लागि प्रश्न सोधौँ, जवाफ खोजौँ। साझा बोली रेडियो बहस।
पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र पारस्परिक परिवेश समेटेर तयार पारिएको रेडियो कार्यक्रम साझा बोली यो स्थानीय संस्करण हो र आजको साझा बोली रेडियो बहस यो यति बेला रेडियो अमरगढीको स्टुडियो डडेलधुराबाट पश्चिम नेपालमा र रेडियो अमरगढीको वेबसाइट, त्यसै गरी डोटीमा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, अछाममा रहेको जनप्रिय एफएम 102.4 मेगाहर्ज र बैतडीको निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। अहिलेको आवश्यकता कोरोना रोकथाम र नियन्त्रण गर्नका लागि हिजोको दिनमा एउटा होल्डिङ सेन्टरको कुरा थियो, तर अब अहिले दोस्रो भेरिएन्ट आइसकेपछि तपाईँ आफैमा एउटा स्वास्थ्य कर्मी हुनुहुन्छ र जिल्लामा लिड गरिरहनु भएको छ, हेरिरहनु भएको छ, अहिलेको आवश्यकता चाहिँ के हो? स्वास्थ्य कार्यालयले अहिले तत्काल चाहिँ के गर्दैछ र भोलिको दिनलाई लक्षित गर्दै के गर्न जरुरी छ?
पहिलो र अहिले अब स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल नआएसम्म खोप नै हो यसको प्रथम र अन्तिम यसको वैकल्पिक, यसलाई प्रिभेन्सन गर्ने उपाय भनेको खोपका सँगसँगै क्वारेन्टाइन र आइसोलेसनका कुराहरूलाई सशक्त बनाउने र जो सिभियर केसहरूमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हस्पिटलमा र रेफरलको लागि अगाडि बढाउनु नै यसको रोकथामको उपाय हो।
त्यसको लागि यहाँले के गर्दै हुनुहुन्छ?
खोप चलिराखेकै अवस्था छ, क्रमागत रूपमा जसरी आइराखेको चलिराखेकै अवस्था छ। आइसोलेसन सेन्टरहरूको लागि विभिन्न ठाउँहरूमा डडेलधुरा अस्पताल लगायत 7वटा स्थानीय तहहरूले आफ्नो आइसोलेसन सेन्टर बनाएर चलाइराखेको अवस्था छ भने अरू चिजहरू म्यानेजमेन्टको लागि पनि कामहरू भइराखेका छन्।
जस्तो प्रदेशको सरकारबाट एउटा स्थानीय तहलाई झन्डै 40-50 लाख सहयोग गरेर आइसोलेसन बनाउने अथवा अक्सिजन सिलिन्डर सहितका चाहिँ बेडहरू बनाउने भन्ने थियो, तर सम्बन्धित ठाउँमा कतिपय क्षेत्रमा नबनेको अवस्था पनि छ, मापदण्डमा नबनेको अवस्था पनि छ। यहाँ चाहिँ तपाईँ एउटा स्वास्थ्य शाखाको प्रमुख भइसकेपछि यहाँले कसरी कोअर्डिनेसन गर्दै हुनुहुन्छ? यसको तीव्रताका लागि आवश्यकता भोलि बढ्न सक्छ, हामीले अहिले बनाएका इन्फ्रास्ट्रक्चरहरूले पूर्णता नहुन सक्छ। त्यसैले दीर्घकालीन प्लानिङका लागि चाहिँ सम्बन्धित निकाय अथवा स्थानीय सरकारसँग कसरी यहाँले सहकार्य गर्दै हुनुहुन्छ?
हजुर, यसमा म एउटा कुरा सानो कुरा जोड्न चाहे। यो स्वास्थ्यको कार्यक्रमहरूमा बजेट आउँदाखेरि देखिँदैन। यो बजेटहरू हेर्ने बेलामा ठुलो बजेट आएको जस्तो देखिन्छ, तर काम गर्दाखेरि केही गरेको होइन कि भन्ने जस्तो देखिन्छ। कारण के छ भन्दाखेरि पूर्वाधार विकासको काम हो भने घर बनेको देखियो, हस्पिटल बनेको देखियो, तर एउटा हेल्थ पोस्टभित्र 5वटा बेड राखेर 5जना कोरोना सङ्क्रमितलाई राख्दाखेरि त्यहाँ हुने अपरेसनल कस्टहरू जस्तै स्वास्थ्यकर्मीको, औषधिको, बिरामीको हेरचाहको, खानपानको, ड्युटीका कुराहरूमा पैसाहरू खर्च भइराखेको हुन्छ।
कोरोना पोजिटिभ भएर ज्यान गुमाउनेको अवस्था डडेलधुरा अस्पतालमै देखिएपछि 4 घन्टा 5 घन्टासम्म त्यहीँ चाहिँ आइसोलेसनमा बसेका अथवा आइसियुमा बसेका नागरिकहरू रहे, त्यहीँ उनीहरूले ज्यान गुमाउनेहरू पनि डेड बडी त्यहीँबाट तपाईँहरूले व्यवस्थापन गरिदिनु भएन। त्यसले गर्दा पनि फेरि पनि केही नागरिकहरूको ज्यान गएको अवस्था देखिएको थियो। यस्ता घटना हुन नदिनका लागि चाहिँ यहाँको प्रतिबद्धता के रहन्छ आगामी दिनमा?
हजुर, म यो कुरामा केही कुराहरू भन्न चाहे। त्यस्तो यो चाहिँ भएको छैन। अब लास म्यानेजमेन्ट गर्दाखेरि ढिला कहिले चाँडै हुने, कहिले
होइन, पहिलो चरणमा त्यो समस्या नै देखिएको हो। यहाँले जतिसुकै भन्दा पनि त्यहाँ डेड बडी त्यही भित्र बस्ने, त्यहीँ चाहिँ नर्मल नागरिकहरू पनि हुने त्यस्तो अवस्था त प्रत्यक्ष रूपमा देखिएको थियो नि। आम सञ्चार माध्यमले त स्ट्रङली यो विषय उठान गरेको थियो नि तत्कालीन रूपमा पनि।
हजुर, मैले त्यही विषयमै भन्न खोजेँ। ढिलाइ भयो, यो कुरा त माने मैले, यसमा नमान्ने भन्ने कुरा नै छैन। सबैले देखेको कुरा हो, ढिलाइ भयो, ढिलाइ भएकै हो। एउटा बेडमा लास र अर्को बेडमा एउटा सङ्क्रमित व्यक्ति बस्दाखेरि लासलाई हेर्दाखेरि त्यो व्यक्तिको मनोबल गिर्छ नै। यो कुरामा चाहिँ कसैले हामीले नाइ भनेर अँ भनेर भन्न सक्ने अवस्था रहँदैन। र यो कुरा पनि अब पछि जसरी लास व्यवस्थापन सम्बन्धी एउटा कार्यविधि मङ्सिरको महिना गएर प्रष्टता आयो, त्यसपछि चाहिँ यो पनि क्रमागत रूपमा सुधार हुँदै गइराखेको अवस्था छ।
तत्कालीन रूपमा व्यवस्थापकीय जटिलता त देखियो नि, त्यो त स्वीकार गर्नु पर्यो नि, किनकि सम्बन्धित निकाय तपाईँमा मात्रै जिम्मेवार होइन, स्थानीय प्रशासन पनि हो, अस्पताल व्यवस्थापन समिति पनि हो। किन त्यसरी व्यवस्थापन गर्न सकिएन तत्कालीन रूपमा? त्योबाट के सिकाइ भयो?
यो कुरा एकदमै यो त स्वीकार गर्नै पर्छ, यो सबैले देखेकै कुरा भनिहाल्यो, यसमा त लुगाउनु पर्ने कुरै छैन।
त्यसै गरी महिला अधिकारकर्मी निर्मला बोगटीजी हुनुहुन्छ। अब जस्तो यहाँसँग हामीले नागरिकको प्रतिनिधित्व गर्दै स्टुडियोमा निम्ताएका छौँ र यहाँसँग संवाद गरिरहेका छौँ। अहिलेको अवस्थामा हेर्दाखेरि अहिले अलिकति कोरोनाको अवस्था कम भए पनि भोलि अझै बढ्न सक्ने अवस्था देखिएको छ र यसको पूर्वानुमान पनि गरिएको छ। स्वास्थ्यसँग सम्बद्ध निकायले कसरी जान जरुरी ठान्नुहुन्छ? कस्तो खालको फिडब्याक दिन तपाईँलाई मन लागेको छ?
अब अहिले जति पनि उहाँहरूले कार्यक्रम अगाडि लैजानु भएको छ जनता समक्ष होइन, उहाँहरूको पहलमा एकदमै त्यसलाई सकारात्मक मान्नुपर्छ हामीले। उहाँहरूको पहलबाट पनि कोरोना अहिले केही हदसम्म नियन्त्रण अर्थात् कम भइरहेको अवस्था चाहिँ भएको पक्कै हो। यसलाई चाहिँ हामीले मान्नुपर्ने अवस्था हो। अबको यो तेस्रो भेरिएन्टको जो आउने यो लहर देखिरहेको छ, यसमा अब बालबालिकाहरू, विद्यालय क्षेत्रहरू तिर चाहिँ अलिकति सङ्क्रमित हुने र अलिकति महामारी बढ्दो रूपमा देखिने अवस्था देखिरहेको अवस्था छ होइन। अब यसलाई उहाँहरूले चाहिँ अहिले नै सम्बन्धित निकायले मध्यनजर गरेर भोलि चाहिँ यो दुर्घटनाबाट हामीले यी क्षेत्रहरूलाई चाहिँ बालबालिका क्षेत्रलाई, विद्यालयका क्षेत्रलाई चाहिँ कसरी बचाउन सकिन्छ, के गरेर हुन्छ।
यसै क्रममा डडेलधुराको अमरगढी नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुखजी हुनुहुन्छ। कोरोना सँगसँगै औषधि उपचारको कुरा तपाईँले योभन्दा पहिले पनि जोड्ने प्रयास गरिरहनु भएको थियो कि नियमित औषधि सेवन गर्नेहरूले कतै औषधि पाएनन् कि अथवा योभन्दा धेरै ठुलो समस्याहरू अर्को विकराल रूप आउँछ कि भन्ने खालको पनि एउटा खालको समस्या छ। धेरै नागरिकहरूले के भन्छन् भने निशुल्क रूपमा पाउने औषधि पनि हामीले पाएनौँ, त्यो औषधि बिक्री गर्नेहरूको एउटा गिरोह छ, त्यसले चाहिँ निशुल्क औषधि पनि बेच्नका लागि मेडिकलमा सप्लाई गर्छ भन्ने खालका गुनासाहरू पटक पटक उठिरहन्छ। त्यसैले नागरिकले पाउनुपर्ने निशुल्क औषधिहरू किन पाउन सकिरहेका छैनन्?
तपाईँले कतिजनाले भने तपाईँलाई त्यो निःशुल्क औषधि पाएन भनेर पहिला त्यो चाहिँ भन्नु पर्यो, किनभने यो वर्ष निःशुल्क औषधि सबैभन्दा बढी दिने पालिका हामी हो। यो सबै पालिकाहरूसँग नपाएको हुनसक्छ, उनीहरूको प्लानिङमा अलिकति कमजोरी भएको हुनसक्ला। हामी सजग छौँ, अमरगढी नगरपालिका सजग छ। किन भन्नुहुन्छ भने हामीले समयमै औषधिको स्कार्सिटीलाई मध्यनजर गरेर त्यो साउनमै प्लानिङ गऱ्यौँ।
होइन, जस्तो तपाईँले भन्नुभयो कि त्यो औषधि पर्याप्त छ भन्नुभयो, तर किनेर पनि मान्छे नागरिकले औषधि पाइरहेको छैनन्, उनीहरूले युज गर्ने औषधिहरू किनेर पनि नपाएको अवस्था छ।
तपाईँहरूले होइन, एउटा औषधिको दुईटा प्रकार छ। एउटा नेपाल सरकारले फ्री दिने, निःशुल्क दिने औषधिहरू, एउटा चाहिँ नि जो धान्नै सक्दैन बजेटले, त्यो स्थानीय सरकारले पनि धान्न सक्दैन, ती औषधिहरू दिन सक्दैन। क्यान्सरका औषधिहरूदेखि लिएर डायबिटिज मलाइटसका कुनै चाहिने औषधिहरू, ती औषधिहरू चाहिँ हामीले एफोर्ड गर्न सक्दैनौँ, जनताले आफै किन्नुपर्छ। जनताले आफै किन्नेमा सहज चाहिँ हामी बनाइदिन्छ।
विभिन्न क्षेत्रमा चाहिँ नागरिकहरूको गुनासो आउँछ, औषधि हामीले निःशुल्क पाउने औषधि पनि किन्नुपर्छ भन्ने गुनासोहरू आउँछ।
त्यही त मैले त्यही
त्यति मात्र होइन, डडेलधुरा अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी नै तपाईँ जस्तै स्वास्थ्यकर्मीहरू आफ्नो मेडिकलमा लगेर चाहिँ सिधै ल मेरो मेडिकलमा जानुहोस् भनेर सिफारिस गरिराखेका।
एकपटक तपाईँले यी विषयहरूलाई अनुसन्धानको दायरामा ल्याइदिनु पर्यो। मेरो रिक्वेस्ट तपाईँसँग के हुन्छ भने कुनै स्वास्थ्यकर्मी त्यस्ता छन् भने अनुसन्धानको दायरामा ल्याइदिनुहोस्, कारवाहीको प्रक्रियामा अगाडि बढाइदिनुहोस्। तपाईँहरूको चाहिँ महानता हुन्छ, तपाईँको धर्म पनि हुन्छ। जनताले आधारभूत आवश्यकता, आधारभूत विषयहरू, स्वास्थ्य चाहिँ आधारभूत आवश्यकता हो, यो चाहिँ फ्री पाउनुपर्छ, यसमा कुनै कन्जुसाइ गर्नु हुँदैन। पालिकाले कुनै पनि मान्छेलाई निःशुल्क औषधिहरूमा बेच्ने किसिमका कुराहरू हुन्छ भने त्यो हामीलाई सही हुँदैन। हामी त्यो प्रोभिजनमा टाइट गरेका छौँ।
केही समय पहिले नगरपालिकाकै एउटा केस थियो जुन औषधि एक्सपायर्ड भएको औषधि आम नागरिकमा चाहिँ शिविरको रूपमा वितरण गरियो र सस्तो लोकप्रियता दियो भनेर त त्यसमा तपाईँ पनि मुसिनु भएको थियो।
यहाँहरूलाई अलिकति जानकारी होस्, त्यो नगरपालिका त्यसमा संलग्न थिएन। बजारको अन्नपूर्ण अप्टिकलसँग नगरपालिकाले एग्रिमेन्ट गरेर भोलि औषधि एक्सपायर दिनु भने नगरपालिका कहिल्यै पनि भन्दैन। त्यो मान्छेले एक्सपायर औषधि दिए बापत त्यसको चाहिँ नि अन्नपूर्ण छानबिनको दायरामा र कानुनी प्रक्रियाको भागीदार भएको छ त्यो। त्यस कारणले गर्दा नै हामीले एग्रिमेन्ट गरिसकेपछि हामीले एग्रिमेन्टको बुँदामा के लेखेका छौँ भने त्यो तपाईँलाई म देखाउन पनि सक्छु, हेर्न पनि सक्छु।
तर त्यसको नैतिक जिम्मेवारी त स्वास्थ्य शाखाले लिनु पर्यो नि।
र यसमा चाहिँ निःशुल्क औषधि जनतालाई दिनुपर्छ, निःशुल्क आँखाको औषधि दिनुपर्छ, चस्मा दिनुपर्छ। र यदि कदम कदाचित यसको चाहिँ कुनै कमी कमजोरी त्यो संस्थाले गर्छ भने त्यस कारवाहीको भागीदार स्वयं हुनेछ भनेर त्यो हाम्रो एग्रिमेन्ट फर्ममा यतापट्टि मेयर साहबको र त्यतापट्टि औषधि पसलको चाहिँ सिग्नेचर भएको रेकर्ड छ मसँग।
डडेलधुराको स्वास्थ्य कार्यालयका प्रमुखज्यू हुनुहुन्छ। अहिले डडेलधुरा जिल्लाका जति पनि स्वास्थ्य चौकीहरू छन्, मापदण्ड अनुसार उनीहरूले दिने औषधि, फ्री औषधि दिने पर्याप्तता हो वा होइन, के छ?
औषधिहरू अपुगै भयो भन्ने त अहिलेसम्म आएको छैन रिपोर्टमा। स्वास्थ्य चौकीले दिने 40 भन्दा 40-42 किसिमका औषधिहरू चाहिँ नियमित रूपमा गइराखेकै अवस्था छ। अब जहाँसम्म हजुरले जिल्ला अस्पतालको कुराहरू गर्नुभयो, 50 बेडभन्दा माथि गइसकेपछि केही मापदण्डहरू नेपाल सरकारले चेन्ज गरेका छन्। कतिपय औषधिहरू किन्नुपर्ने, कसैले दिन पनि सक्छन्, विकास समितिहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि जिल्ला अस्पतालकै अवधारणामा यो सङ्घीय अस्पताल रहेन, त्यसले गर्दा केही मापदण्डहरू परिवर्तन भएका छन्।
अब हामी यो कार्यक्रमको लगभग अन्ततिर पनि छौँ र अब अन्ततिर यसलाई हामीले जुन पहिलो चरण र दोस्रो चरणको अभ्यास हामीले गरिरहँदाखेरि पहिलो चरण नर्मल थियो र दोस्रो अलिकति कडा खालको देखिएको छ। त्यसैले आउँदो भेरिएन्टको चाहिँ पूर्व तयारीका लागि हामीले के के कुरा चाहिँ ध्यान दिनुपर्छ त? हामी कोरोनामै केन्द्रित रहन्छौँ, कार्यक्रमको बिट मार्ने क्रममा पनि हामी छौँ।
अहिलेसम्म विज्ञहरूको, स्वास्थ्य मन्त्रालयको र विभिन्न हामीहरूले हाम्रो छिमेकी राष्ट्रहरूको एम्सको, चाइनिज उनीहरूको पनि रिसर्चहरू जति हेरिरहेछौँ, उहाँहरूको एउटा सरकारी दस्तावेजहरू बच्चाहरूमा देखिएको अवस्था छ। र यसको एउटा भयावह रूप दोस्रो के छ भन्दाखेरि जो टिचरहरू 1 लाखभन्दा बढीको हाराहारीमा देशमा र यो हाम्रो जिल्लामा पनि हुनुहुन्छ धेरै सङ्ख्यामा, उहाँहरू स्वयं पनि भ्याक्सिनेसनबाट छुट्नु भएको अवस्था छ। त्यसले गर्दा उहाँहरूलाई पनि भ्याक्सिनेसनको दायरामा नेपाल सरकारले ल्याउन अति आवश्यक छ। एक दोस्रो, हाम्रा छिमेकी राष्ट्रहरूमा 18 वर्षभन्दा मुनिका बालबालिकामा पनि खोप ट्रायलहरू गरिराखेको अवस्था छ। त्यो अवस्थाले गर्दाखेरि यसमा बच्चाहरूलाई र टिचरहरूलाई बचाउनका साथसाथै थर्ड भेरिएन्टभन्दा पहिले नै खोप चाहिँ सर्वसुलभ रूपमा 18 वर्षभन्दा माथिका हरेक नागरिकलाई राज्यले पुगाउन सक्यो भने हामी कोप गर्न सक्छौँ। यदि त्यो भएन भने एउटा सामान्य ट्रिटमेन्टकै हिसाबले मात्रै कप गर्न राज्यलाई धेरै नै गाह्रो अवस्था छ।
भयावह स्थितिबाट बचाउनका लागि जस्तो डडेलधुरा अस्पतालमै धेरैले ज्यान गुमाए, घर परिवारले पनि त्यो सब बुझ्न नसक्ने अथवा चाहिँ दाह संस्कार गर्न नसक्ने स्थितिको सिर्जना भएको थियो र भोलिको दिनमा पनि त्यस्तो नहोला भन्न सकिन्न। त्यसो हुने भए हुनाले यहाँको प्रतिबद्धता तपाईँ कार्यालय प्रमुखको नाताले त्यहाँ व्यवस्थापकीय जति पनि यहाँको जिम्मेवारीमा पर्छ, सुधार गर्नका लागि 1 2 3 मा चाहिँ के के गर्नुहुन्छ तपाईँले?
अब अस्पतालको पाटोहरूमा मैले धेरै बोलिनँ, सङ्घीय अस्पताल डाक्टर साहब हुनुहुन्छ, उहाँले नै यसको विषयमा बोल्नुहोला। जहाँसम्म एउटा डिसिसिएमसीको मेम्बर भएको हैसियतले मैले बोल्न सक्ने कुरा यति हो। सबभन्दा पहिला त्योसँगै एउटा अर्को समिति पनि छ, डिआइसिसी भनिन्छ, जिल्ला खोप समन्वय समिति। खोपको सर्वसुलभ वितरण तथा यसको उपभोगको लागि पहिलो प्रतिबद्धता म यहाँहरू यो मार्फत डडेलधुरावासी सम्पूर्ण नागरिकहरूलाई म यो प्रतिबद्धता दिलाउन सक्छु। दोस्रो, हाम्रो अहिले जो टेस्टिङको दायरा छ, योभन्दा पहिला स्थानीय तहहरूले पनि सबै स्थानीय तह 7वटै पालिकालाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले केन्द्रबाट सप्लाई नहुँदाखेरि एन्टिजेन आफ्नै पैसाबाट स्रोतबाट किन्नुभएको छ र अहिले केन्द्रबाट सप्लाई पनि भइसकेको हुनाले दोस्रो प्रतिबद्धता चाहिँ तुरुन्तै हामी टेस्टिङको दायरालाई बढाएर एक्चुअल क्लिनिकल पिक्चर के छ कम्युनिटीमा, यो चाहिँ हामी जति सक्दो चाँडै पत्ता लगाएर एउटा हाम्रो डडेलधुराको वस्तुस्थिति कोरोनाको बारेमा पत्ता लगाउन समन्वयकारी भूमिका र स्वयं स्वास्थ्य कार्यालय तथा अस्पतालको टिम पनि दुर्गम क्षेत्रहरूमा खटाएर उहाँको ट्रिटमेन्ट उसका साथसाथै टेस्टिङका साथसाथै सिम्टोमेटिक ट्रिटमेन्टको लागि पनि व्यवस्थापन गर्नेछौँ। यी दुई कुराहरूको मैले चाहिँ प्रतिबद्धता यहाँ दिएँ।
हजुर, जस्तो हामीले यो संवादमा लामो समयसम्म भोलिको दिनमा फेरि यस्तै भयावह स्थिति भयो भने विदेशबाट, भारतबाट वा सङ्क्रमण भएका मुलुकबाट नेपालमा आउने नागरिकहरूलाई कुनै होल्डिङ सेन्टर बनाउन आवश्यक छ भन्ने यो निकै लामो बहस पनि भयो। यसका लागि यहाँले कसरी पहल गर्नुहुन्छ?
एउटा मैले मात्रै भन्नुपर्दा पनि एउटा जटिल विषय हो, किन भन्दाखेरि होल्डिङ सेन्टरको जो योभन्दा अघिल्लो वर्षको क्वारेन्टाइन म्यानेजमेन्टका समस्याहरू मभन्दा धेरै हजुरलाई नै राम्रोसँग थाहा छ। त्यो कुरालाई विश्लेषण गरेर हेर्दाखेरि राज्यको रिसोर्स कतातिर लगेर जाने भन्ने कुरा हो। अब मैले त्यो विषयमा धेरै बोल्न सक्ने अवस्था छैन, किनकि त्यो ठ्याक्कै स्वास्थ्यभन्दा पनि अर्को पाटोसँग जोडिँदो रहेछ, धेरै रूपमा अर्को पोलिटिकल पाटोसँग जोडिँदो रहेछ। यसमा चाहिँ मेरो भनाइ चाहिँ यति मात्रै हो, अहिले जति सक्छौँ हामीहरूले चाँडै होल्डिङ सेन्टर राख्नुपर्छ। आइसोलेसनको एकछिन म भन्दैछु
भनेको यसका लागि पहल गर्ने प्रतिबद्धता त व्यक्त गर्न यहाँले सक्नुहुन्छ नि, किनकि सम्बन्धित निकायसँग त यहाँको सहकार्य भइरहन्छ।
सर, म यसको भन्दा पहिला म आफ्नो आवश्यकता र आकाङ्क्षाको कुरा गरिदिन्छु। हजुरले आकाङ्क्षाको कुरा गर्नुभयो, म एउटै कुरा मात्रै भन्छु। सबभन्दा पहिला अनिवार्य रूपमा होल्डिङ सेन्टरभन्दा पनि पहिला सुविधा सम्पन्न आइसोलेसन बनाऊ, मेरो यति मात्रै छ आग्रह सबैलाई। अनि त्यसका सँगसँगै खोपलाई लिएर आउँ। अनि यिन दुईटा कुरामा यदि हाम्रो राज्यले धान्न सक्ने अवस्था रह्यो भने त्यसपछि अन्य कुरातिर जाँदाखेरि यो कुरालाई म्यानेज गर्न सकिन्छ। थोरै रिसोर्सलाई पनि अर्कोतिर डाइभर्ट गरेर आइसोलेसन र खोपमा पनि ल्याउन सकेनौँ भने यो पानीको मुहानमा जो बगिराखेको हुन्छ त्यसलाई छोप्ने मात्रै काम हुन्छ, मुहानै थुन्न सक्ने काम गर्न सकिँदैन।
अहिलेसम्मको छलफलको आधारमा अब कार्यक्रमको मुख्य विषयवस्तुको निचोडतिर हामी जाँदैछौँ। यहाँ चाहिँ डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको स्वास्थ्य शाखा चाहिँ हेर्दै हुनुहुन्छ। यहाँको प्रतिबद्धता के रहन्छ कि नगरवासीहरूलाई सुरक्षित राख्नका लागि अथवा कोरोनाको सङ्क्रमणबाट मुक्त गर्नका लागि अथवा सुरक्षित बस्नका लागि तपाईँको शाखाले के गर्छ?
सबैलाई चाहिँ टेस्टको दायरामा ल्याउँछौँ एक। दोस्रो कुरा खोपको लागि पहल गर्छौँ। तपाईँले भने जस्तो होल्डिङ सेन्टरको लागि यदि आवश्यक छ भने कार्यपालिकाको निर्णय गराएर कहाँ गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यसको लागि कति हुन्छ, त्यो प्लानिङमा म पहल गर्छु। अर्को कुरा के भन्छ, हेल्थ वर्करलाई 24 आवर स्वास्थ्य आम समुदाय र टोल टोलमा परिचालन गर्न सक्छु। त्यो चाहिँ जुन बेला जहाँ समस्या आउँछ, जस्तो अहिले पनि हाम्रो 10 नम्बरमा 4वटा पोजिटिभ छन्, तिनीहरूलाई मैले त्यहाँ चाहिँ किटसहित स्वास्थ्यकर्मी पठाएको छु। त्यो हाम्रो 7 नम्बरमा पोजिटिभ छन्, किटसहित स्वास्थ्यकर्मी पठाएको छु। भनेपछि उहाँहरूलाई हामी ट्रेसिङको दायरामा ल्याउँछौँ अनि उहाँको फ्यामिलीलाई चाहिँ टेस्टको दायरामा ल्याउँछौँ। अनि यसले गर्दा उहाँहरूको मनोबल नगिर्ने गरी हामी चाहिँ सम्पूर्ण नगरवासीहरूलाई टेस्टिङ, ट्रेसिङ र उहाँहरूको सम्मान सबै कुरामा चाहिँ हामी सजग छौँ। यो कुरा तपाईँ मार्फत प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हुन्छ, अन्तमा आम नागरिकको अथवा महिला अथवा हाम्रा श्रोताहरूको प्रतिनिधित्व गर्दै महिला अधिकारकर्मी निर्मला बोगटीजी हुनुहुन्छ। यहाँले चाहिँ समय उपलब्ध गराउनु भएको छ। अन्तमा समेट्न छुटेको कुरा केही छ भने यहाँले राख्न सक्नुहुन्छ।
सरहरूले भन्नुभएको कुराप्रति म एकदमै आभारी भएँ। उहाँहरूले जुन प्रयास गरिराख्नु भएको छ स्वास्थ्यका क्षेत्रमा त्यो एकदमै सराहनीय छ। र अझै उहाँहरूले भने बमोजिम एउटा सर्वसाधारण जनताले मैले खोप कहिले पाउने, मेरो बच्चाले खोप कहिले पाउने, यी यावत कुराहरू सोचेर बसिराखेका छ। उहाँहरूको इच्छा आकाङ्क्षा पुरा हुन्। सर्वसुलभ तरिकाले त्यहाँको एउटा गरिब, विपन्न, दलित, अपाङ्ग, एउटा बालक, रोगी सबैले चाहिँ, महिला सबै वर्गले चाहिँ खोप पाओस्। त्यसपछि अर्को कुरा जो होल्डिङ सेन्टरको कुराहरू छ त्यो कुरा पनि सम्बन्धित सरोकार निकाय सम्म उहाँहरूको आवाजलाई चाहिँ बुलन्द रूपमा पुगेपछि त्यो एकदमै हुन्छ भन्ने मलाई विश्वस्त छ। र अर्को कुरा जो आइसोलेसनका कुराहरू छन् त्यसलाई चाहिँ एकदमै बढाउनु पर्ने अवस्था देखिन्छ। हुन त अहिलेसम्म डडेलधुरामा ठिकै छ, उहाँहरूले जति पहल गरिराख्नु भएको छ राम्रै छ। त्यसमा हामीले नेगेटिभली लिनु हुँदैन, नकारात्मक दृष्टिकोणले हेर्नु हुँदैन। एकदमै जतिसम्म गर्न सक्नु भएको छ सराहनीय काम छ। उहाँहरूले आफ्नो ज्यान जोखिममा राखेर भएको स्रोत साधनलाई प्रयोग गरेर यो आइसोलेसन पनि राम्रै बनाउनु भएको छ। तैपनि अब जो तेस्रो भेरिएन्टको यो बढ्ने जो सम्भावना छ, यो समस्यालाई उहाँहरूले सम्बोधन गर्नुहुनेछ।
हस्, समय र संवादका लागि यहाँ सम्पूर्ण अतिथिज्यूलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद सर।
धन्यवाद हजुर।
धन्यवाद सर।
हामी साझा बोली रेडियो बहसको अन्तमा आइपुगेका छौँ। साझा बोली रेडियो बहसबारे मनका कुरा भन्नको लागि एनटिसीको मोबाइल वा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुन्छ भने 1660 01 00459मा फोन गर्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029मा फोन गर्नुहोला। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन र प्राप्त निर्देशन अनुसार प्रश्न सोध्न सकिन्छ। पारस्परिक जवाबदेहिता बारे आफूले देखे, सुने या भोगेका कुनै कुरा लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ वा अरूका लेखहरू पढ्न चाहनुहुन्छ भने www.meroreport.net meroreport.net पनि लगइन गर्न सक्नुहुनेछ। साझा बोली रेडियो बहस तपाईँले मेरो रिपोर्ट वेबसाइट, पोडकास्ट च्यानल र सामाजिक सञ्जालमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, आजको साझा बोली रेडियो बहसबाट अब बिदा हुने बेला भइसकेको छ। आज हामी कोरोना महामारीमा सम्बन्धित निकायको भूमिका विषयमा खरो बहस गरेका छौँ। आजको साझा बोली रेडियो बहसबाट बिदा लिने बेला भइसकेको छ। आज हामीले कोरोना महामारीमा सम्बन्धित निकायको भूमिकाको विषयमा छलफल गर्यौं। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय डडेलधुराका प्रमुख आशुतोष श्रेष्ठ, अमरगढी नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख गणेश विष्ट र आम नागरिकको प्रतिनिधित्व गर्दै महिला अधिकार कर्मी निर्मला बोगटी। आजको संवादमा स्वास्थ्य कार्यालयले खोपलाई तीव्रता दिने र परीक्षणको दायरा फराकिलो गर्ने र प्रत्येक नागरिकसम्म खोप पुर्याउनका लागि पहल गर्ने, आगामी दिनमा होल्डिङ सेन्टर व्यवस्थापन गर्नका लागि सम्बन्धित निकायसँग पहल गर्ने लगायतका प्रतिबद्धता जनाउनु भएको छ। आशा छ यी प्रतिबद्धताहरू पूरा हुनेछन्। यतिन्जेलसम्म ध्यान दिएर कार्यक्रम सुन्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। यतिन्जेलसम्म यो कार्यक्रम डडेलधुरामा रहेको रेडियो अमरगढी 97.4 मेगाहर्ज, डोटीमा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, अछाममा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडीमा रहेको रेडियो निङ्लासेनी एफएम 94 मेगाहर्जबाट यो कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता पनि आजको जस्तै समसामयिक सार्वजनिक जवाफदेहिताको अर्को विषयवस्तुमा खरो छलफल ल्याएर उपस्थित हुने नै छौँ। कार्यक्रम सुन्न नबिर्सनुहोला। प्राविधिक साथी तर्कराज भट्टसँगै म लोकेन्द्र ओझा पनि कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार।